हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्द तथा साथीभाइहरू, तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन छ मेरो युट्युब च्यानलमा। आज केही दिनको अन्तरालपछि तपाईहरु सामु काठमाडौँदेखि हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङसम्मको यात्राको एउटा नयाँ भिडियो लिएर आएको छु। जुन भिडियोमा चाहिँ तपाईहरुले मुस्ताङ जिल्लामा पर्ने विभिन्न धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको जानकारी पाउनुहुनेछ र यो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, ताकि तपाईहरुले चाहेको सम्पूर्ण जानकारीहरू पक्कै पनि तपाईहरुलाई पाउनेछ भन्ने आशा लिएको छु। र तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला, ताकि आउँदा दिनहरूमा अझ रमाइलो रमाइलो ज्ञानवर्धक जानकारीमूलक भिडियोहरू तपाईहरुसम्म प्रस्तुत गर्दै जानेछु। तपाईहरुलाई म एउटा अर्को पनि जानकारी गराउन चाहन्छु कि मेरो मुस्ताङ यात्राको अन्य धेरै भिडियोहरू आउन बाँकी नै छ र म क्रमशः खण्ड खण्ड गरेर तपाईहरुलाई भिडियो प्रस्तुत गर्दै जानेछु र तबसम्मको लागि यो भिडियो हेरेर मनोरञ्जन तथा जानकारी लिँदै गर्नुहोला र अर्को भिडियोमा पक्कै पनि तपाई हाम्रो भेट हुने नै छ। अब भिडियो सुरु हुँदैछ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ भिडियोको बारेमा कमेन्ट तथा लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। यतिखेर समय भएको छ बिहानको 5:45। अनि बौद्ध जोरपाटीबाट मुस्ताङको यात्राको लागि बिहान करिब 5 बजे प्रस्थान भएको थियो र अहिले हामी यतिखेर धादिङको खत्रीपौवा भन्ने ठाउँमा आइपुगेका छौँ र एकछिन यहाँ ब्रेक लिएर बसिरहेको छौँ र हाम्रो मुस्ताङ यात्राको लागि गाडी चाहिँ यही हो। अब हामी यहाँ एकछिन आराम गरेर अब हाम्रो यात्रा अगाडि बढ्नेछ। यतिखेर हामी गजुरी आइपुग्यो है, गजुरी होइन। ल यतिखेर हामी मुगलिङ बजार आइपुग्यौँ। समय भएको छ यतिखेर कति, ठ्याक्कै 10 बजे। काठमाडौँबाट हाम्रो यात्रा बिहान 5 बजीतिर सुरु भएको थियो, अब 10 बजे हामी मुगलिङ आइपुग्यो। अब मुगलिङबाट पोखरा जम्मा 90 किलोमिटर रहेछ। यो पर देखिएको चाहिँ पुरानो पुल र यो चाहिँ नयाँ पुल हो। अब हामी यहाँ नयाँ पुलबाट यात्रा गर्दैछौँ। मुनि देखिएको चाहिँ त्रिशुली खोला। यतिखेर हामी आम्बु खैरेनी आइपुग्यौँ। यहाँबाट दायाँतिर जाने बाटो छ गोर्खा, हामी त्यहाँबाट सिधै जान्छौँ पोखरापट्टि। यतिखेर हामी आम्बु खैरेनीबाट अलिकति अगाडि बढ्दैछौँ र अहिले पोखरा जाने बाटो 4 लेनमा विस्तार भएपछि अहिले यस्तो देखिरहेको छ। र आज हामी हाम्रो कर्मजीको गाडीमा यात्रा गर्दैछौँ मुस्ताङतर्फ।
हेलो सबैलाई टासिदेले एकदम राम्रो।
हेलो कर्मजी, के छ हालखबर? ल है त,
ल यस्तो हुनु पर्यो हाम्रो नेपालमा बाटो अबदेखि।
एकदम ल, एकदम सेफ ड्राइभ गरिरहनु भएको छ।
करिब करिब 10-12 वर्षपछि पहिलोचोटि यो बाटोमा यात्रा गर्दैछु र पोखरा जाने बाटो चाहिँ एकदम राम्रो बनिसकेको रहेछ। धेरै खुसी लाग्यो।
पुरा विदेश सिस्टम, निन्द्रा लाग्यो भने ठाउँ चाहिएर सुत्ने ठाउँ भएको।
यतिखेर हामी चुन पहरामा आइपुग्यौँ। यो मुनि देखिरहेको चाहिँ मर्स्याङ्दी नदी हो, यो मनाङबाट आएको नदी। अब हामी यहाँबाट करिब करिब मर्स्याङ्दी नदी छोडेर अब बायाँतर्फै लाग्छौँ होला।
अब हामी डुम्रे पुग्नु लाग्यो।
अब डुम्रेको नजिक आइपुग्यो है त।
अब योभन्दा अगाडि डुम्रे,
अब यो डुम्रेबाट चाहिँ मनाङ जाने बाटो छुट्छ होइन त। यो चाहिँ बन्दीपुर केबल कारको प्रवेशद्वार। यो चाहिँ डुम्रे बजार।
डुम्रे,
अब यहाँबाट दायाँतिर छिर्यो भने पछि
मनाङ, मनाङ, मनाङ
बेसीसर हुँदै मनाङ जाने बाटो यताबाट। अब हामी चाहिँ यहाँबाट सिधै पोखरातर्फ जान्छौँ। डुम्रे बजार पनि धेरै चेन्ज भइसकेको छ है बाटो बनेर। यतिखेर हामी तनहुँ जिल्लाको सदरमुकाम दमौली बजार आइपुगेका छौँ।
कति छिटो बनाइसकेको छ होला यो बाटो। अस्ति आउनेसम्म पुरै गडाङ गडाङ थियो।
हो, बनायो भने त हुन्छ कि, अब नबनाएर मात्रै हो क्या। यो चाहिँ दमौली बजार, खैरिनटारको बजार। माथि बादलभित्र अन्नपूर्ण हिमालको केही भाग पनि देखिरहेको छ। अब यहाँबाट पोखरा पुग्न धेरै धेरै टाढो चाहिँ छैन। हामी मुस्ताङको यात्रा गर्ने क्रममा यतिखेर खैरिनी टार आइपुगेका छौँ र हाम्रो यात्रा गन्तव्यतर्फ अगाडि बढिरहेको छ। अब यतिखेर समय 12:15 भएको छ। हामी अब पोखरा पुगिसक्यौँ।
एन्टर गर्नु लाग्यो हामी
अब
औद्योगिक क्षेत्र पोखराको।
12 भनेपछि हामी कति घन्टा लाग्यो कर्मजी काठमाडौँबाट?
मलाई 5-7 घन्टा लाग्यो नि।
7 घन्टा।
होला यताको बाटो राम्रो भएर यहाँ त 10 घन्टा लाग्यो।
हजुर, जे होस् आज मौसम पनि एकदम सफा भयो, जाम पनि परेन, रमाइलो भइरहेछ। यतिखेर हामी पोखरा कटेर हेम्जा आइपुगेका छौँ। अब हेम्जाबाट अलिकति माथितिर गएर हामी आज दिउँसोको लन्च गर्ने प्लानिङ गरिरहेछौँ।
गाडी
अन्नपूर्ण कास्की।
ल यता गर्नु, म गाडी उता पार्किङ गर्छु।
अब हाम्रो लन्च चाहिँ हाम्रो यही ठाउँमा हुने भयो, भण्डारी रेस्टुरेन्ट नौडाँडा।
आइपुगेका छौँ। कुस्मा चाहिँ पर्वत जिल्लाको सदरमुकाम। अब यहाँबाट हामी अगाडि बढ्दै बागलुङ पुगिनेछ। बागलुङ हुँदै बेनी, बेनी हुँदै तातोपानी, कुस्मा बजार। त्यतिखेर समय भएको छ दिउँसोको 3:30। हामी यता काठमाडौँपट्टिबाट आएको, यो पोखरापट्टिबाट। र अहिले हाम्रो गाडी यहाँ डिजल भर्न लाग्छ। र अहिले हामी कुस्मा कटेर निकै अगाडि आइसकेका छौँ। पट्टि चाहिँ अब बागलुङ पुग्नलाई धेरै टाढो छैन। र यो पारिपट्टि चाहिँ यो कालीगण्डकी करिडोरको बाटो रहेछ। र यो मुनि चाहिँ कालीगण्डकी नदी बगिरहेको छ अहिले। र अब हामी करिब करिब बागलुङ पुग्न लागिसकेका छौँ। Let's go. Welcome to Baglung. अब हामी बागलुङको नजिक नजिक आइपुगिसक्यो। बागलुङ बजार चाहिँ यहाँबाट बायाँतिर जाँदा पुगिन्छ भने अब हामी चाहिँ दायाँतिरबाट जाने भने त कर्म सर,
दायाँतिर।
दायाँतिर चाहिँ अब हामी बेनीपट्टि लाग्दैछौँ। यो पारिपट्टि welcome to Baglung भनेर लेखाएको छ भित्तामा। यो पुल तरेर यही माथितिर चाहिँ बागलुङ बजार पर्छ। यो चाहिँ कालीगण्डकी नदी। अब हामी बेनीतर्फ अगाडि बढ्दैछौँ। ल अब हामी ठ्याक्कै 5 बजे बेनी आइपुग्यौँ। यो चाहिँ माथि मुस्ताङबाट आएको है कालीगण्डकी नदी। अब हामी ठ्याक्कै म्याग्दी जिल्ला प्रवेश गर्यो है, पर्वत जिल्लाबाट। यहाँ लेखिरहेको छ म्याग्दी जिल्ला प्रवेशद्वार, म्याग्दी जिल्लामा हार्दिक स्वागत गर्दछौँ बेनी नगरपालिका। ठ्याक्क 4 बजे चाहिँ हामी बेनी आइपुगेको छ है, बेनी बजार। ल अब हामी मुस्ताङतर्फको यात्राको लागि बेनीबाट हामी कालीगण्डकीको तिरैतिर हामी अगाडि बढिसक्यौँ। हामी अहिले बेनीबाट माथि आयो गलेश्वर। अब गलेश्वरबाट माथितिर जाँदैछौँ। यो कालीगण्डकी नदीको तिरैतिर बाटो चाहिँ एकदम राम्रो बनिसकेको रहेछ। अब हामी यो नयाँ बैसरी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट आज हाम्रो गन्तव्य तातोपानी पुग्न अब धेरै टाढो छैन भन्ने हाम्रो गुरुजीले भनिसक्नु भएको छ। अब हामी अहिले यहाँ एकछिन आराम गरेर चिया खान्छौँ, त्यहाँबाट हामी अगाडि बढ्छौँ है त। कालीगण्डकी यहाँनिर चाहिँ बाटो अलिकति बिग्रिएको छ, अलि अप्ठ्यारो बाटो छ यहाँ। ल अब हामी यतिखेर बेक खोला आइपुग्यो। बेक खोला ए बाटो
तलबाट जान्थ्यो हामी।
पहिरोले पुरा यहाँ एउटा पुरा बस्ती थियो नि, सबै लगेको नि।
ए
अहिले चाहिँ माथि मुस्ताङ मुक्तिनाथ उताबाट आउनेको मेन खाना खाने पोइन्ट चाहिँ यो, अरू कहीँ पनि पाउँदैन यहाँ खाना खाने। सब खतम भयो नि।
पहिला है।
पहिरोले बस्ती उडाइदिएछ। यहाँबाट कुन हिल जान्छ नि,
ए यहाँबाट
घोरबान निस्किन्छ यहाँबाट यता यहाँबाट।
बाटो राम्रो छ।
यहाँबाट माथि कुन हिलसम्म त राम्रो छ।
ल अब हामी तातो पानी आइपुग्यो। आजको हाम्रो बास यहीँ हुन्छ। यतिखेर समय चाहिँ कति भयो भन्दाखेरि ठ्याक्कै 5:30 भएछ। काठमाडौँबाट आएको टोटल हामी जम्मा 12 घन्टामा यो म्याग्दी जिल्लाको तातो पानीमा हामी आइपुग्यौँ र आजको हाम्रो बास यहीँ हुनेछ। यतिखेर हामी तातो पानी बजारमा तातो पानी कुण्डमा नुहाउनको लागि जाँदैछौँ। हेलो निमा, हेलो निमा, तातो पानी कुण्डमा नुहाएको सँगै निमा ल सुइँ। Yeah, yeah. Packing गऱ्यो अब हामी। अब तातो पानीबाट अब हामी जानु लाग्यो चाहिँ अब मुक्तिनाथ है हजुर। यतिखेर 6:15 भएको छ। हिजो बेलुका हामी यही तातो पानी गेस्ट हाउसमा हामी बस्यौँ। हाम्रो रुम चाहिँ यहाँ माथि हो। एकदम राम्रो निन्द्रा लाग्यो। अनि अब हामी यतिखेर चिया कफी खाएर अब हामी यहाँबाट माथि जोमसोम मुक्तिनाथतर्फ जाने तयारीमा छ र हाम्रो गाडी यहाँनिर पार्किङ गरेको छ। अनि हाम्रो गुरुजी कर्म सर पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि अब चिया लिने भयो। अनि कर्म सर के छ हालखबर?
गुड मर्निङ, एकदम ठिक छ हजुर।
मर्निङ मर्निङ।
अब हाम्रो यात्रा अप्पर मुस्ताङको लागि भनौँ, आज मुक्तिनाथमा हो।
हजुर हजुर सर, हजुर।
त्यसको लागि हामीले अलिकति एनर्जीको लागि यहाँ चिया सिया यसो जलपान खाँदैछौँ।
ल ल हिजो तपाईँले एकदम राम्रोसँग अब धेरै सेफली ड्राइभिङ गरेर ल्याउनु भयो तातो पानीसम्म है, एकदम खुसी लाग्यो।
तयारीमा छ। हजुर, धन्यवाद त्यसको लागि।
अझै पनि अब राम्रोसँग ड्राइभिङ गरिदिनु होला।
हजुर, तपाईँलाई एकदम बेस्ट हुन्छ ड्राइभिङ।
हवस् ल, thank you है कर्म दाई। ल यतिखेर हाम्रो मुक्तिनाथ अप्पर मुस्ताङको यात्राको लागि अब तातो पानीबाट हाम्रो गाडी प्रस्थान हुन लागेछ। हेलो गाइस, के छ? ठिक छ। ल अब हाम्रो यात्रा अप्पर मुस्ताङतर्फ हुँदैछ। ओके, अब हामी तातो पानीबाट जोमसोम मुक्तिनाथतर्फ अगाडि यात्रा बढाइरहेछौँ। यो तातो पानी बजार। अब हाम्रो होटलबाट चेकआउट भएर अगाडि बढिरहेछौँ। ल यतिखेरको भ्यू चाहिँ यस्तो छ है। ल अब हाम्रो यात्रा अप्पर मुस्ताङतर्फ। आज चाहिँ हामी मुक्तिनाथसम्म जाने हाम्रो योजना छ। ल है, अहिले हामी तातो पानीबाट केही मिनटको यात्रापछि हामी यस रमाइलो रूप्से झरनामा आइपुगेका छौँ र यो रूप्से झरना चाहिँ म्याग्दी जिल्लामा पर्दछ। यतिखेर हामी म्याग्दी जिल्लामा पर्ने सुन्दर रूप्से झरना आइपुगेका छौँ र हामी यो झरनाको सुन्दर दृश्य अवलोकन गर्दैछौँ। बेनी जोमसोम सडक खण्डमा पर्ने यो सुन्दर झरना जो कोही मुस्ताङ यात्रामा जानुहुनेहरूको लागि एउटा आकर्षणको केन्द्रबिन्दु रहेको पाइयो।
यतिखेर हामी अलिकति अगाडि लेतेभन्दा अलिकति अगाडि जोमसोमतर्फ आइपुगेका छौँ र यहाँनिर हामी एकैछिन रोकेर केही ब्रेकफास्ट गरेर चाहिँ हाम्रो यात्रा अगाडि बढ्नेछ। यो चाहिँ बेनी जोमसोम सडक खण्ड।
प्याज डुमाङ्गे भने अनि
यतिखेर समय भएको छ बिहानको 9 र हामी अहिले लेतेभन्दा अलिकति माथि यो जोमसोमतर्फ अगाडि बढ्ने क्रममा हामी यहाँनिर रोकेर केही खाजाहरू खान लागिरहेका छौँ। र यतिखेर यहाँको मौसम एकदम रमाइलो घमाइलो छ र यहाँबाट हामी अब माथि माथि जोमसोम मार्फातर्फ जाँदैछौँ। अब यहाँ एकछिन रोकेर हाम्रो यात्रा अगाडि बढ्नेछ। हामी यतिखेर गुरु साम्बुक गुफातर्फ जाँदैछौँ। लेते जोमसोम जाने बाटो छोडेर अब हामी अलिकति माथि आइपुगेर हामी यहाँनिर आइपुगेका छौँ। यहाँबाट चाहिँ गुरु साङफुक भन्ने एउटा गुरु रिम्पोछेको एउटा गुफा रहेछ माथि भित्तामा। हामी त्यहीँ जानको लागि हामी यहाँबाट यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ र यहाँबाट चाहिँ हामी अब हिँड्नुपर्ने हुन्छ। त्यतिखेर हामी यो गुरु साङफुक माथि भित्तामा देखिरहेको छ, त्यो गुरुको गुफातर्फ हामी जान लागेको छौँ।
साङफुक नजिक आइपुग्यो। अब यो हाम्रो ब्याकग्राउन्डमा देखिरहेको चाहिँ नीलगिरी हिमाल, बादलले अलिअलि छेकिरहेको छ। मौसम चाहिँ अलिकति हल्का घमाइलो नै भए पनि हिमालतिर चाहिँ अलिअलि बादल छेकिरहेको छ। र यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो गाडी तलतिर है। यो माथि देखिरहेको नीलगिरी हिमाल, अनि यो तल कोवाङ गाउँ, अनि तल तल देखिरहेको चाहिँ कालीगण्डकी नदी। र यहाँको दृश्य चाहिँ अहिले यस्तो छ।
Our destination is there, that Gufa and waterfall. The
अहिले हामी भर्खर यहाँ गुरु साङफुकमा आइपुगेका छौँ। हामी तल देखिएको कोवाङभन्दा मुनिको गाउँबाट हामी त्यहाँ गाडी राखेर करिब करिब 45 मिनटको हाइकिङ गर्दै यहाँ रमाइलो गुरु साङफुकमा आइपुगेका छौँ। र यहाँनिर चाहिँ गुरु साङफुक रहेको छ। अब हामी यहाँ दर्शन गर्न जाँदैछौँ। यतिखेर हामी यो गुरु साङफुकको गुफाभित्र, गुरु रिम्पोछेको गुफाभित्र हामी दर्शन गर्दैछौँ। र यहाँ यो ठाउँ चाहिँ कोवाङभन्दा अलि मुनिबाट करिब करिब 1 घन्टा पैदल यात्रा गरेपछि आइपुग्ने ठाउँ रहेछ। र यो गुरु रिम्पोछेको एउटा पवित्र तीर्थस्थल गुरु साङफुक चाहिँ एकदम धार्मिक महत्त्वले अति नै प्रसिद्ध ठाउँ रहेछ। हामी यहाँ दर्शन गरिरहेको छौँ यतिखेर। यहाँ सिधा तल देखिरहेको चाहिँ कोवाङ गाउँ हो र तल कालीगण्डकी नदी पनि देखिरहेको छ हल्का हल्का। यहाँ चाहिँ गुरु रिम्पोछेको गुफाभित्र, गुरु साङफुकभित्र जल आइरहेको छ र यो जल चाहिँ हामी लिएर घर लाने भनेर हामी बोतलमा भर्दैछौँ।
ल।
हो ल ल ल लाको लो न, लाको लो न। ल यतिखेर हामी टुक्चेबाट अगाडितिर मार्फापट्टि हाम्रो यात्रा अगाडि बढिसकेको छ। अहिले भर्खर हामी दर्शन गरेर तल कोवाङ झरेर अब हामी माथितिर जाँदैछौँ। अब लुक्चेबाट माथितिर मार्फातर्फ जाँदैछौँ। यो ठाउँको भूगोल चाहिँ करिब करिब यो लद्दाख, इन्डियाको लद्दाखसँग मिल्दोजुल्दो देखिरहेछ। यो चाहिँ हिमाल पारीको जिल्ला मुस्ताङ मार्फाको हो दृश्य। मुस्ताङ जिल्लाको गरबजोङ गाउँपालिका प्रवेश गर्दैछौँ र यो चाहिँ देखिरहेको चाहिँ मार्फा गाउँ हो। यो चाहिँ एप्पल फार्म। ल हामी चाहिँ यतिखेर एक मार्फा गाउँको मध्य भागतिर आइपुगेका छौँ। यहाँ टन्नै पर्यटकहरू दृश्य अवलोकन गर्न बसिरहेको देखिन्छ। ल हामी चाहिँ अब मार्फा गाउँ प्रवेश गर्दैछौँ। मार्फा गाउँ भनिन्छ मार्फा गाउँ। मार्फाको स्याउ है, मुस्ताङको स्याउ सही। पारी देखिरहेको ठिनी गाउँ, यो देखिरहेको त जोमसोम एयरपोर्ट है।
ए लामा नमस्ते। ल यो हामी दर्शनको लागि आउँ भनेको हामी ठ्याक्कै भर्खर यहाँ हामी उहाँ जोमसोम पुगेँ। तपाईँ कता हुनुहुन्छ?
12 बजे हावा सरर।
ठ्याक्क जोमसोम बजारमा पुगेँ भर्खर, हामी आउँदै थियो तलबाट। हामी सिधै ठिनी जान्छु म अब यहाँ। ल हवस्, हुन्छ।
यतिखेर हामी जोमसोमबाट करिब 20-25 मिनटको यात्रा गरेर हामी यो तेर्गा गुम्बाको डाँडामा आइपुगेका छौँ। र यो पारी देखिरहेको चाहिँ स्याङ गाउँ र त्यहाँबाट उता यो देखेको चाहिँ जोमसोम बजार, जुन मुस्ताङ जिल्लाको सदरमुकाम हो। र यो बिचबाट बगिरहेको चाहिँ काली गण्डकी नदी र यता पारी देखिरहेको चाहिँ ठिनी गाउँ र त्यहाँबाट यता आएर चाहिँ यतिखेर हामी धुम्बाताल परिक्रमा गर्दैछौँ। अहिले समय भएको छ करिब करिब 4:30 बेलुकाको। अब हामी यो धुम्बाताल पछि चाहिँ ठिनी हुँदै हामी अब मुक्तिनाथ चाहिँ आज हाम्रो बास हुनेछ। अब हामी जङ्सनबाट कागबेनी हुँदै मुक्तिनाथतर्फ जाँदैछौँ। अहिले भर्खर हामी धुम्बाताल ठिनी गाउँ घुमेर अब मुक्तिनाथ कागबेनीतर्फ हामी जाँदैछौँ।
यहाँ मासुमा धेरै त्यो भएको
यो माथि देखिरहेको चाहिँ डोल्पा जाने बाटो रहेछ।
लोमाथाङ डोल्पा।
यतिखेर हामी कागबेनी आइपुगेका छौँ। अब कागबेनीबाट हामी मुक्तिनाथतर्फ अगाडि उकालो चढ्दैछौँ। ल हेर यहाँ साथीभाइहरू रमाएका बाइकर्सहरू। अब यतिखेर हामी कागबेनीबाट माथि मुक्तिनाथतर्फ जाँदैछौँ। यतिखेर हामी मुक्तिनाथ मन्दिरको नजिकतिर आइपुग्यौँ। यो चाहिँ रानीपौवा बजार। अब हाम्रो होटल नजिक नजिक आइपुग्न लागिसक्यो। अब होटलमा चेक इन गरेर आज हामी यतै बस्छौँ र भोलि बिहान मुक्तिनाथ दर्शन गरेर हामी अप्पर मुस्ताङतर्फ जाने योजना छ। यो चाहिँ रानीपौवा बजार क्षेत्र, पुरानो बजार है। आज चाहिँ हामी तातोपानीबाट माथि घुम्दै घुम्दै आएको थियौँ।
पहिले हामी बस्ने यहाँ हो नि।
ए
यो पुरानो चाहिँ यो हो क्यारी पनि, यो होटल हो यहाँको पहिले फेमस होटल।
ठिक छ। अहिले भर्खर हामी मुक्तिनाथ रानीपौवामा होटलमा चेक इन भयौँ,
चेकिङ होटल क्याराभेनमा चेकिङ हुँदैछ
होटल क्याराभेन। र अब हाम्रो आजको बास यहीँ हुनेछ। अनि भोलिपल्ट चाहिँ अब हामी अप्पर मुस्ताङतर्फ जानेछौँ।
लाग्छौँ।
अब यहाँ मैले यहाँ यसरी मिच्ने हो। अब त यो सुकायो होइन, यो सुकिसकेको यो। अब यो ओह्रालिएपछि यो मिच्ने यसरी। यहाँ मैले सुकाएको यसरी। अब तर यो मिच्नुपर्छ यसरी।